गर्मीले पसिना आउँछ
यही राम्रो।
आउँछ। र हाम्रा मिडियाकर्मी तपाईँहरू बेगर कुनै पनि काम हुँदैन। हामी जहिले पनि भन्ने गर्छौँ, जे गर्ने गर्छौँ मिडिया नगरी गर्दैनौँ, छोड्दैनौँ। यो मिडिया भनेको एउटा पारदर्शी हो।
ल
पहिले हामीलाई सबै थोकको पारदर्शी हुनुपर्छ।
नमस्कार है, नमस्कार।
पैसा आए पनि त्यो ब्याङ्कमा पारदर्शीको साथमा तपाईँहरूकै नाममा ब्याङ्कमा राखिनेछ।
बस।
र त्यो मात्रै भएन, त्यस पछाडि मेयर साहब र मेरोमा टेली अनि अरू संस्थाहरू छ। हामी यहाँ चारवटा संस्था छौँ। ती चारवटा संस्थाभन्दा बाहेक पनि हामी सबैमा टेली गरेर त्यो हिसाब चुस्त दुस्त गर्छौँ। र त्यो भन्दै आज सुम्निमा पारुहाङको लागि यहाँ हाम्रो भाइजान उभिनु भएको छ, उहाँ बहिनी उभिनु भएको छ, सेवाहरू सेवाहरू।
हजुर।
र देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि सेवाहरू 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 भन्दै उहाँको पहिलेको आर्मी नम्बर छ 21167715, कलर सार्जन। अनि उहाँको पल्टन चाहिँ पुरानो क्युजी होइन क्युजी हो, यहाँ अलि लेखिएको छैन, म त भरे क्युजी लेखिदिन्छु।
क्युजी
अनि त्यहाँदेखि कृष्णराज राई र उहाँको श्रीमती उहाँ हुनुहुन्छ सानु मगर राई र उहाँको आमा स्टिल हुनुहुन्छ अम्बिका राई, अनि छोरी सलिना राई, तर उहाँको चाहिँ डाक्टर सलिना राई हो। अनि उहाँहरूले चाहिँ पितृ भनौँ न अब बुवा स्वर्ग जानुभयो, उहाँलाई सरी म मौन दिन चाहन्छु, उहाँको आत्मा शान्ति पुरा होस् भन्दै तीर्थराज राईको स्मृतिमा उहाँहरूले सहयोग गर्नुभएको छ 1,10,000। जोरदार ताली। एउटा हात क्यामेरामा, एउटा हात यसो गर्नु।
ताली।
यसै गरी अहिले एकैचोटि गर्नु ल। यसै गरी अर्को भाइजान हुनुहुन्छ 21168473, कप्रुल, उहाँ पनि क्युजीको हुनुहुन्थ्यो पहिले र अहिले हाल युकेमा हुनुहुन्छ। दलबहादुर राई र आमा सानी माया राई र उहाँको श्रीमती के अरे सुनिता राई, छोरी अनुप राई,
छोरा छोरा।
सरी छोरा अनुप राई र छोरी परिस्ता राई, ठेगाना अल्डरसट, उहाँको पनि अल्डरसटै हो, अल्डरसट। उहाँहरूले चाहिँ स्वर्गीय बुबा भद्रमान राईको स्मृतिमा सहयोग 1,10,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो
यो अस्ति तपाईँहरूले त्यो कार्यक्रममा कमिट गर्नुभएको हो?
होइन, त्यहाँ हामी चाहिँ यहाँ आउने भएर चाहिँ अब आफै नै यसरी नै आएर दिउँ भनेर त्यहाँ गरेको छुइनँ, त्यो बेग्लै।
होइन। त्यहाँ कमिट गर्नुभएको होइन नि, किनभने त्यहाँको त्यो फेरि एमाउन्ट
गर्दाखेरि
होइन, त्यहाँ हामीले गरेको छुइनँ, हामी यो चाहिँ
यता हामीले
यो चाहिँ बेग्लै होइन,
बेग्लै।
त्यहाँ दिन लागेको, तर फेरि अब यहीँ आउने भएर अब हालेर जाउँ।
र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हजुरहरूको पितृ र साथै यो सुम्निमा पारुहाङकै कोख हो। यी सबै जहाँबाट जे गर्दा पनि हामी हाम्रो बाबुबाजेहरू मरेर जाने ठाउँ नै सुम्निमाको कोख हो। अनि त्यस सुम्निमाकोले सबैलाई आशीर्वाद दियोस्, तपाईँहरूको सन्तान राम्रो होस्, हामी सबैको सन्तान राम्रो हौँ, चेतना फैलियोस्, धरानको विकास मात्रै नभएर धरानको राजनीतिकलाई पनि अलिकति अध्ययन गरौँ। अब हामी त्यसरी बसेर हुँदैन, सबै थोकलाई अध्ययन गर्दै अलिकति अगाडि सरौँ र भन्दै म पनि मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मेयर साहबले भन्यो, बोल्यो भने धेरै कति छन्, तर त्यसलाई चाहिँ थाती राख्दै मेरो शब्द यहीँ अन्त छ। सेवाहरू।
उहाँहरूबाट।
अब तपाईँ केही दुई शब्द बोलिदिनुहोस्।
ल, केही छैन के अरे, अब हामीले चाहिँ हाम्रो तर्फबाट एज अ धरानी अथवा नेपाली हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। र त्यसमाथि पनि हाम्रो मेयर साहबको जुन भिजन छ, जुन उहाँको धरानमा त्यहाँनिर देश बनाउने जुन एउटा भिजन छ, त्यसमा चाहिँ हाम्रो पूर्ण समर्थन छ। र त्यसैको एउटा सुरुवात हो सुम्निमा पारुहाङ। त्यसैलाई चाहिँ हामीले चाहिँ केही हाम्रो तर्फबाट सहयोग बापत हामी यो गरिरहेछौँ। आशा छ यो चाहिँ कन्टिन्यू नै पछिसम्म रहन्छ र wish you all the best mayor साहब। तपाईँको भिजन, तपाईँको काम चाहिँ पछि चाहिँ फ्रुटफुल होस्, सक्सेस होस्। तपाईँलाई जति पनि अब नेगेटिभहरू, कमेन्ट्सहरू उहरू आउँछ, त्यसमा डराउनु जरुरी छैन, किनभने तपाईँको मन, तपाईँको काम सबै एकदमै अनेस्ट र त्यसमा चाहिँ कुनै पनि शङ्का गर्ने ठाउँ छैन। त्यसले गर्दाखेरि चाहिँ किप अन गोइङ होइन, हामी छौँ, हामी सपोर्ट गर्छौँ। त्यही हो मेरो। धन्यवाद।
केही भन्नुहुन्न?
ए, उहाँले नै सबै भनिहाल्नुभयो।
ओके,
उहाँको चाहिँ अब एभ्रिडे टिभी खोल्ने बित्तिकै सुरु चाहिँ यहीँबाट हुन्छ, धरानकै उबाट सुरु हुन्छ जहिले पनि। अनि त्यही भएर उहाँलाई चाहिँ ल बोल्नु है बोल्नु भन्छु क्या उहाँलाई। हजुर, त्यही हो।
हुन्छ। के अरे शुभ नाम के भन्नुभयो तपाईँ?
कृष्णराज राई।
कृष्णराज राई,
म चाहिँ सानो सानो राई।
सानो राई, कृष्णराज राई र सानो राई हाम्रो सर र म्याम आउनु भएको छ।
हजुर।
र यो चाहिँ हाम्रो के अरे ठिकै छ। के अरे उहाँलाई मैले धन्यवाद दिन चाहेँ उहाँहरूलाई। अब यो हामीले बनाउँदै गरेको कुरा त डेफिनेटली बन्छ नै, बनाउनै पर्छ। तपाईँ हामी सबैजनाले जुटिराखेर गरिराखेको प्रयास हो र त्यो प्रयास चाहिँ सफल हुन्छ नै। म अब अलिकति किन मैले यस्तो कामहरू गर्न चाहेको छु, अभियान किन चलाएको छु भन्ने बारेमा मैले भन्नु त थुप्रैचोटि भने हो, त्यही कुरालाई अलिकति राख्न चाहेँ। वास्तवमा एउटा मेयरले के मात्रै गर्छ भन्दाखेरि एउटा नगरको नीति तथा कार्यक्रम बनाउँछ अनि कार्यपालिका नगरसभाबाट अनुमोदन गरेर बजेट चलाउँछ, ठेकदारको काम मात्रै गर्छ क्या है। तर मैले चाहिँ एक्स्ट्रा एउटा के निकालेको छु भन्दाखेरि अभियान चलाइरहेको छु, श्रमदानको अभियान। हिजो मात्रै पनि हामीले थुप्रो दुःख गऱ्यौँ, त्यो नगर्दा पनि हुन्थ्यो, अरू पालिकामा कहीँ हुँदैन होइन। किन गरेको त? मजा आराम गर्दा हुन्थ्यो होला नि त होइन, आराम गर्दा हुन्थ्यो होला, मेरो पनि फ्यामिली छ, फ्यामिलीलाई टाइम दिँदा हुन्थ्यो होला, यसो घुम्दा होइन, त्यो हिले उता बसन्तपुरतिर कहीँ कतै यसो इलामतिर घुम्दा त हुन्थ्यो। तर म किन घुमिनँ त भन्दाखेरि होइन, यो देश चाहिँ बनाउनुपर्छ र बनाउँदा छिटै बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। 200 वर्ष पछाडि बनाएर काम छैन त्यो होइन, तपाईँ हामी हुँदैनौँ पनि, त्यसको ऊ पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले कम्पिटिसनको जमाना छ, अरू देश कहाँदेखि कहाँ पुगिसक्यो होइन। अब इन्डियाकै कुरा लिउँ न, आजभन्दा 60 वर्ष अगाडि नेपाल र इन्डिया उस्तै थियो। अहिले तपाईँको चाहिँ वर्ल्डकै एउटा पावरफुल होइन र एकदम तपाईँको चाहिँ नि ऊ देश भइसक्यो। चाइना त अब चाइना भइगयो। अनि त्यसको बिचमा हामी बसिरहेछौँ, हामीलाई चाहिँ के तातो न छारो छ क्या होइन, हाम्रो केही बितेको पनि छैन है, केही हाम्रो चाहिँ नि हामीलाई गर्नु पनि केही पनि छैन होइन। बिहान उठ्यो यसो हल्ल्यो है, आफ्नो पेटलाई सोच्यो, त्यो खालको भएको कारणले गर्दाखेरि त्यो यथास्थितिवादी राजनीतिक सोच, राजनीतिक संस्कारमा चाहिँ एउटा विद्रोह लिएको र ल्याउन चाहेको मान्छे हुँ म। त्यसले गर्दाखेरि मैले थुप्रै अरू अरू कामहरू गरिरहेको छु र यसरी पब्लिकलाई जोडेर यदि मैले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न नचाहेको भए तपाईँहरू यहाँ आउनुहुन्न थियो होइन। र कुनै पनि कुराले चाहिँ के हो त भन्दाखेरि कामले चाहिँ मान्छेलाई जोड्ने भएको कारणले त्यस्तो कामहरू गर्नुपर्छ भनेर चाहिँ लागेको छु र त्यसमा तपाईँहरू पनि जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु। अब यहाँ हामी कस्तो छौँ भने एकदम अब मेरो विरोधी भन्नुभयो, विरोधीहरू कस्तो विरोधी त भन्दाखेरि उहाँहरूले हर्क साम्पाङलाई चुनावमा हराएर फेरि त्यो सत्ता हासिल गर्ने अथवा कमब्याक हुने टाइपको मात्रै उहाँहरूको सोचाइ हो। मेरो चाहिँ म कसैलाई पनि हराउन चाहन्न, वास्तवमा यो देशलाई जिताउनको लागि आएको मान्छे हो होइन। त्यसले गर्दा म बारम्बार भन्छु, हाम्रो कम्पिटिसन एमाले कङ्ग्रेस माओवादी यस्तोसँग हुँदैन, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हो। त्यो अरू केही कुरामा होइन, विकासमा हो है। त्यहाँ पुग्नु पर्यो नेपाली समाजको मनोवृत्ति, त्यहाँ पुग्नु पर्यो नेपाली समाजको मनोविज्ञान भन्ने मेरो चाहिँ चाहना होइन।
यतिको।
हामीले कोसँग कम्पिट गर्ने त भन्दा एमालेसँग कम्पिट गर्ने। एमालेमा को छ? आफ्नै बाउ छ होइन, आफ्नै काका बडा कोही छ नि त त्यहाँ आफ्ना आफन्त साथी साथी। अनि एमालेसँग कम्पिट गर्ने, माओवादीसँग कम्पिट गर्ने, कङ्ग्रेससँग कम्पिट गर्ने, तर गर्नुपर्ने कम्पिट कोसँग हो भन्दाखेरि चाहिँ विकासमा हाम्रो छिमेकी मुलुकसँग गर्नुपर्ने।
यो कम्प्लिट त अब अहिलेसम्म त्यही नै गरिरहेको छ नि त।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले एउटा राजनीतिक धार नै मैले चेन्ज गर्न चाहन्छु, त्यो चिज हो। र तपाईँले याद गर्नुहुन्छ भने हुन त कहीँ कतै त होला, तर म नेताको परिभाषा पनि परिवर्तन गर्न आएको मान्छे हो। हुन त भन्दाखेरि ठुलो कुरो हुन्छ, तर नभनी मान्छेले बुझ्दैन, फेरि मनभित्र गुम्साएर पनि हुँदैन परिवर्तन होइन। नेता नेता जस्तै हुनु पर्यो, होइन? हाम्रो चाहिँ नेता चाहिँ तपाईँको चाहिँ अर्कै खालको हामी छौँ। यदि म नेता हो भने मैले धरानको पब्लिकभन्दा धेरै दुःख गर्नुपर्छ भन्छु म चाहिँ, होइन? त्यो भिरमा मैले पाइप तान्न किन जानुपर्ने र? कर्मचारीलाई मात्रै खटाउँदा हुन्थ्यो होला त भन्दा म नेता हो नि त, मैले काम गर्नु सिकाउनु पऱ्यो नि पब्लिकलाई, होइन?
लिड गर्नु पऱ्यो।
यहाँ बसेर ल जाऊ है गरेर आऊ है भन्दा हिजो कोही जान्थ्यो त? जाँदैन। एक दिन जान्थ्यो, अर्को दिनदेखि जाँदैन थियो, किन जानु उसलाई, होइन? त्यसले गर्दाखेरि लिडरले चाहिँ गरेर देखाउँछ, this is how we have to do भनेर अगाडि बढ्छ भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अलिकति फरक खालको मान्छे परेँ म, जसको कारणले गर्दाखेरि अब अरू मानिसहरूलाई चाहिँ ठिक लाग्दैन, होइन? मेरो यो कुरै ठिक लाग्दैन। अहिले पनि त्यहाँ लाइभ गरिरहेको छु, होइन?
माइनोरिटी छ तिनीहरू।
गाली गरिरहेको होला। अब मेयर भएर फेसबुक किन चलाएको भन्छ फेरि, होइन? अब फेसबुक चलाएन भने मैले मेरो मेसेज केबाट दिने? घर घरमा गएर कानमा फुसफुस गर्ने, मेरो प्लान यस्तो छ भन्ने, ढकढक गर्ने, अनि यता आउनु न यस्तो छ मेरो प्लान भन्ने, फेरि फरक। मास मिडियालाई प्रयोग गरेर मैले जे सन्देश दिइराखेको छु, अब यो कुरा अहिले नै चाहिँ खोइ को त बुझ्छ बुझ्दैन, अलिक समय लाग्छ कि, होइन? यो मैले भनेको कुरा मान्छेले नबुझिन्जेलसम्म नेपाल उँभो लागेछ भने म दुईटै कान काटेर फाल्छु। हामी सबैजना जुट्नुपर्छ, पार्टीगत, जातीय विभिन्न खालका मतभेदहरूलाई छोडेर देश बनाउन आऊ। अब मैले हिजो त्यत्रो तपाईँको चाहिँ नि, होइन, आह्वान गरेँ, गयौँ त्यहाँ, हामी केही सय मान्छे थियौँ भिरमा। त्यो पानी मैले मात्रै लिएर खाने हो र?
हजुर।
होइन नि त, होइन? बगेर गइरहेछ त, इन्डिया गइरहेछ त हाम्रो पानी, त्यसलाई यहाँ चाहिँ लिएर खाउँ न भनेर चाहिँ हामीले चाहिँ कोसिस गरिरहेका छौँ। र त्यसमा धरानका युवाहरूले मलाई सघाउनुपर्छ, होइन? किन नसघाएको त? म जस्तो मेयर पाउँदाखेरि नै सघाइएन भने पानीको दुःख पहिला साउनदेखि हुन्थ्यो, होइन? अहिले वैशाखमा केही हप्ता भन्नाले एक हप्ता 10 दिन यस्तो चाहिँ अलिकति एकदमै the driest season हुन्छ, डढेलो डढेलो लागिराखेको बेलामा, होइन? पहिला साउनदेखि हुन्थ्यो, होइन? यतिखेर त यहाँ त पुरा यो टेम्पू जतिको ट्याङ्कर चल्छ पानीको बेलामा। र यसरी चाहिँ हामीले परिवर्तन ल्यायौँ। परिवर्तन मेरो भिजन नभएको भए, यदि म नआएको भए आउँदैन। आज हामीले चाहिँ थुप्रै परिवर्तन ल्याएका छौँ, होइन? अब एउटै मात्रै ल्यायौँ भनेर भन्न मिल्दैन, थुप्रै परिवर्तन ल्याएका छौँ। र एउटा कस्तो भने धरानको इज्जतलाई पनि हामीले उठाएका छौँ, जसमा तपाईँहरूले पनि मलाई सहयोग गर्नुभएको छ, होइन? अब यो सुम्निमा पारुहाङको प्रतिमा बनाउँछौँ, सांस्कृतिक सम्पदा नेपालमा बनाउँछौँ, हामी नेपाललाई एउटा उपहार दिन्छौँ र हामी चाहिँ नि मर्नुभन्दा पहिला ठुल्ठुला कामहरू पनि हामीले गर्छौँ भनेर मैले भनेँ। तर मैले मात्रै भनेर बन्ने होइन, तपाईँहरूले सहयोग नगर्ने, तपाईँहरू जस्तो व्यक्तिहरू नजोडिने भने त्यो बन्न सक्दैन।
हजुर।
त्यसले गर्दाखेरि हामीसँग क्लियर भिजनको खाँचो छ, होइन? अनेस्ट लिडरसिपको खाँचो छ, अनि हामी चाहिँ नि एकदम इफिसियन्ट, होइन, श्रमदाताको पनि खाँचो छ। हामी श्रम पनि गर्नुपर्छ, एकदम सक्षम व्यक्तिहरूको पनि खाँचो छ, जुन खाँचो चाहिँ हामीलाई अझै छ र बिस्तारै बिस्तारै परिपूर्ति हुँदै गरेको अवस्था पनि हो। त्यो भन्न चाहन्छु सम्पूर्णलाई, जसले हामीलाई मिडिया मार्फत हेर्नुहुन्छ, तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, अब यो पार्टीको कुरा नगरौँ, होइन? यो देशलाई उठाइयो भने हाम्रो छोराछोरी सबैले सुख पाउँछ क्या पछि, होइन? अनि खालि पार्टीको कुरा गर्ने, लडेको छ लडेको छ, हामीले के नै गऱ्यौँ त? खोइ एउटा नाथे बगिराखेको पानीलाई घरमा ल्याउनु त सकिएनछौँ अहिलेसम्म, होइन? म नआएको भए धरानमा आउनेवाला थिएन, है, आउनेवाला थिएन।
थिएन।
त्यति त गर्न सक्दैन रहेछौँ, अनि हामीले अरू के चाहिँ गर्न सक्छौँ त? कहिले पुग्ने चन्द्रमामा हामी? नपुग्ने, है? मङ्गल ग्रह पुग्यो त अरू त, हामी नपुग्ने? त्यो लेभलमा सोच्ने कि नसोच्ने, होइन? बगिरहेको खोलाको पानी त लिएर खान सकेको छैन हामीले, होइन? ल्याउँ भन्दाखेरि विरोध, ल्याउनेलाई असहयोग, होइन? विरोध, बाधा व्यवधान, असहयोग भने हामी त्यो लेभलमा कहिले पुग्ने, होइन? I'm so worried, साँच्ची हो। त्यही भएर म दिनरात लाग्नुको कारणै त्यही हो, होइन? दिनरात लाग्नुको कारण यहाँ म आउनु, यो पनि मेरो अफिसै हो, यहाँ सहयोग आउँछ, त्यसले गर्दा म बिना तपाईँले दिनुहुन्न, होइन? त्यसले गर्दाखेरि इच एन्ड एभ्री मोमेन्ट, होइन, मैले चाहिँ नि देशको उन्नति नै चाहेको छु। अब अरूले मलाई गाली गर्नुहुन्छ, के गर्नुहुन्छ यता त्यता। अस्ति युके आएको थिएँ, युकेमा यहाँको भन्दा धेरै बिजी भयो।
हजुर।
ए ट्राभल गरेको गरेकै गरेको गरेकै, फेरि रातभरि डिनर खानुपर्ने, अब खाइदिनै पर्यो, होइन? त्यहाँ अब खाँदिनँ भन्न पाइयो त?
हो।
पाइएन। त्यसले गर्दा म यहाँ पनि बिजी नै हुन्छु, यहाँभन्दा धेरै बिजी त उता भए जस्तो लाग्यो, त्यो चिज हो। र सरहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशलाई पनि हामीले उठाउनुपर्छ र हामी जहाँ छौँ होइन, म चाहिँ मौरी भन्छु क्या, हामी चाहिँ होइन विभिन्न ठाउँमा छौँ, कोही अमेरिकामा छौँ, कोही युकेमा छौँ, अस्ट्रेलिया होइन, साउदी, कतार, जहाँ भए पनि त्यहाँबाट हामीले चाहिँ नि होइन फुलो ल्याएर होइन फुलको रस ल्याएर चाहिँ हामीले बनाइराखेका छौँ।
हेलो, हजुर हजुर हजुर
र मौरी जस्तै भएर बाँचौँ सधैँभरि, झिँगा जस्तो बन्नु हुँदैन।
हजुर।
झिँगाले चाहिँ त्यो होइन मैलामा लैजान्छ, फोहोरमा।
सन्धि।
त्यसले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, हामी मौरी भएर जुटिरहौँ, त्यो भन्न मन लागेको छ। र आज अलिकति लामो बोलेँ।
ए अँ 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 अँ।
वन्स अगेन तपाईँहरू सबैजनालाई धन्यवाद छ। र सर र म्याम जो आज सहयोग लिएर आउनु भएको छ, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्छु।
लाइन लाउनेलाई
जहाँ तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरूको उद्देश्यहरू प्राप्त होस् र हामी सधैँभरि जुटिरहौँ होइन, एकले अर्कालाई सहयोग गर्दै, यो देशलाई सहयोग गर्दै।
त्यहाँको तपाईँको त्यो अस्ति बनाएको थियो नि त्यो एउटा के भन्छ मिसा। अँ त्यो अनि तेरोको एउटा उयो सुपारी अनि आफ्नो नागरिकता होइन, घरको त्योहरू जानुपर्छ।
यो मलाई दिएको सहयोग होइन है, कतिले भन्नुहुन्छ हल्का साम्पाङलाई सहयोग होइन, मलाई कसैको एक रुपियाँ चाहिएकै छैन, एकै रुपियाँ पनि चाहिएको छैन। म बिना पैसा हिँड्ने मान्छे होइन, मेरो खल्तीमा छाम्नु होला कुनै दिन एक रुपियाँ पनि नबोकी,
घरको नक्सा त घर छुट्टै एउटा त्यही राख्ने हो, त्यो नभए पनि हुन्छ होइन।
त्यो टाइपको हो। तर अलिकति जो भाग्यले साथ दिएकै होला, समर्थनहरू थुप्रै छ चिज हो।
अनि वाडाको सिफारिस लानुपर्छ। त्यो अनि त्यहाँ राख्ने भनेको चाहिँ अर्को मिसा, मेन मिसा हो।
त्यसले गर्दाखेरि मलाई सहयोग होइन, यो सहयोग चाहिँ देशलाई दिएको सहयोग हो।
घर नम्बर छ कि छैन? अनि घर नम्बर आएको छैन त।
सुम्निमा पारुहाङको प्रतिमा सहितको त्यो चाहिँ भव्य सांस्कृतिक सम्पदा जुन हजारौँ वर्षसम्म रहिरहोस् भन्ने हाम्रो शुभेच्छा र चाहना छ, त्यो परिकल्पना र त्यो उद्देश्यलाई प्राप्त गर्नका लागि होइन देशलाई दिनुभएको सहयोग हो यो है।
विजय लागि त विजय। ए ए त्यो त यसो गर्नु न, म अहिले यहाँ एउटा हल्दीको त्यो एउटा कार्यक्रममा छु कि मेयर साहबहरूसँग।
हामी त मरेर जान्छौँ, अब जन्मियो होइन, नियम हो प्रकृतिको होइन, उम्रने फुल्ने फल्ने ओइलेर झर्ने, उम्रने फुल्ने फल्ने ओइलेर झर्ने।
म अहिले आउँछु अनि पठाउँछु, पठाउँछु ल।
तर हामी जति ओइलेर झरे पनि हाम्रो बिउ भनेको चाहिँ हाम्रो संस्कृति हो होइन, संस्कृति कहिले मर्दैन।
अलिक यहाँ अलिक साउन्ड चलाएर।
अब सयपत्री फुल हामी छर्छौँ, त्यो फुल्छ, फेरि त्यो ओइलेर जान्छ, त्यसको तर बिउ हुन्छ नि त। जबसम्म बिउ रहिरहन्छ तबसम्म होइन उम्रने फुल्ने फन्कने र झर्ने प्रक्रिया रहि नै रहन्छ। हामी त तपाईँको चाहिँ नि उम्र्यौँ होइन, अब एक दिन झरेर जानुपर्छ, कहिले गइन्छ त्यो थाहा छैन। तर हामीले हाम्रो बिउलाई बचाइराख्नुपर्ने एउटा जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी हामीले वहन गर्दैछौँ। र यो अभियानमा जोडिनुहुने सबैजना होइन, यहाँ खट्नुहुने, देश विदेशबाट आर्थिक सहयोग गर्नुहुने, विभिन्न खालका चाहिँ नि पत्रकार साथीहरूदेखि लिएर सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भने नमस्कार है।